म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकचोटि तपाईहरूको सम्मुख प्रभुको वचन लिएर आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:13-15। धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछ, अनि त्यो मानिस पनि जसले समझ प्राप्त गर्छ, किनकि यसको प्राप्ति चाहिँ चाँदीको प्राप्तिभन्दा उत्तम हो र यसबाटको लाभ चाहिँ निखुर सुनभन्दा पनि उत्तम हो। बुद्धि लालमणिहरूभन्दा पनि बहुमूल्य हुन्छ र तिमीले चाह गरेका जम्मै थोकहरू यसको तुलनामा आउन सक्दैनन्। माथिको वचनले हामीलाई परमेश्वरको बुद्धि खोज्ने र प्राप्त गर्ने धन्यताको बारेमा बताउँदछ। जब मानिस अदनको बगैँचाबाट निस्कियो, उसलाई त्यो झुटो विश्वास थियो, मैले राम्रो र खराबको ज्ञान पाएको छु र अब म आत्मनिर्भर छु, अब म आफ्नै बाटोमा हिँड्नेछु र मेरो जीवनलाई खुसीले समृद्धि भर्नेछु। तर सत्य के हो भने परमेश्वरसँगको साँचो सम्बन्ध बाहेक मानिसले कहिल्यै बुद्धि प्राप्त गर्न सक्दैन र त्यसबाट साँचो आनन्द प्राप्त गर्न सक्दैन। अक्सर मानिसले आफ्नो बुद्धिको माध्यमबाट यस संसारको खजाना जम्मा गर्दछ वा वरिपरिका मानिसहरूबाट सम्मान र प्रशंसा प्राप्त गर्दछ। तर यी चिजहरूको सबै महिमा र योग्यता थोरै समयको लागि रहन्छ र मानिसले त्यो सत्यलाई केही समयमै बुझ्छ र त्यसको साथमा आउने सुख पनि छोटो समयमै घटिहाल्छ। तर जब एक व्यक्तिले परमेश्वरद्वारा साँचो बुद्धि पाउँछ र प्राप्त गर्दछ, तब उसले आफ्नो जीवनमा साँचो आनन्दको अनुभव गर्न थाल्छ। जब ऊ प्रभुमा बढ्दै जान्छ, परमेश्वरले दिनुभएको बुद्धिद्वारा उसले अनन्त आशीर्वादको लागि कामना र परिश्रम गर्दछ र त्यसपछि त्यो सुख र शान्ति जसले पाउँदछ, यो उनीसँग सधैँभरि रहन्छ। शास्त्रमा भनिएको छ, परमेश्वरले दिएको बुद्धिको व्यापार सुन चाँदीको व्यापारभन्दा उत्तम छ। यो संसारको धन अर्थात् चाँदी सुन प्राप्त गर्न मानिसले आफ्नो बुद्धि प्रयोग गरेर कडा परिश्रम गर्नुपर्छ। एक व्यक्तिले आफ्नो सम्पत्तिको गुणा बढाएमा उसको जीवन सुरक्षित हुन्छ भन्ने आशा राख्छ, तर यी खजानाहरूले उसलाई शान्ति र आनन्द दिन सक्दैनन् भनेर प्रमाणित गर्दछ जुन उनी चाहन्थे। आदमसँग बुद्धि र समझ थियो जुन परमेश्वरले उनलाई उनको पतन हुनु अघि दिनुभएको थियो र उनले परमेश्वरको सृष्टिको हेरचाह गरे। उनी कुनै कलेज वा विश्वविद्यालयमा गएका थिएनन् वा चिजहरू कसरी व्यवस्थित गर्ने भनेर सिकेका थिएनन्, तर तिनीहरू दुवै मिलेर परमेश्वरले तिनीहरूलाई दिएको बगैँचाको जिम्मेवारीहरू खुसीसाथ हेरिरहेका थिए। यदि तिनीहरूले पूर्ण हृदयले प्रभुमा भरोसा गरेका भए तब तिनीहरूले थप बुद्धि पाउनका लागि प्रभुलाई अनुरोध गर्न सक्थे, यदि उनीहरूलाई बगैँचाको हेरचाह गर्न आवश्यक पर्यो भने, र अनि परमेश्वरले खुसीसाथ उनीहरूलाई उनीहरूको कामको लागि आवश्यक बुद्धि दिन सक्नुहुन्थ्यो। तर तिनीहरूले शत्रुको आवाजमा आफ्नो हृदय झुकाए र परमेश्वरको वचनको विरुद्ध विद्रोह गरेर बुद्धि र ज्ञान प्राप्त गर्ने योजना बनाए। आफूले कमाएको बुद्धिले उनीहरूले आफ्नो सानो पारिवारिक जीवन पनि चलाउन सकेनन्। तिमीले आफ्नो बुद्धिद्वारा संसारको सारा धन सम्पत्ति जम्मा गरे पनि तिम्रो आत्माले तिर्खाएको सन्तुष्टि र शान्ति तिमीलाई कहिल्यै दिने छैनन्। अब जब हामी क्रुसको फेदमा फर्कियौँ, हाम्रो असफलता र विद्रोह स्वीकार गर्दै हामी फर्कियौँ, परमेश्वर हामीलाई हाम्रो जीवनको लागि दिव्य बुद्धि र समझ दिन तयार हुनुहुन्छ। तर यसको मूल्य जान्ने व्यक्तिहरूलाई मात्रै परमेश्वरले यो दिनुहुनेछ। परमेश्वर चाहनुहुन्न कि हामीले यस संसारका चिजहरू जम्मा गर्नको लागि उहाँको परमेश्वरीय बुद्धि प्रयोग गरौँ, बरु परमेश्वरले हामीलाई हाम्रो जीवनमा क्रुसको साँचो साक्षी भएको चाहनुहुन्छ। संसारले वास्तवमा परमेश्वर को हुनुहुन्छ भनेर बुझ्नु आवश्यक छ र अनन्त जीवन र स्वर्गीय आशिषहरू उहाँमा पूर्ण भरोसा गर्नेहरूलाई दिनुहुन्छ। अरूले स्वर्गीय चिजहरूको मूल्य बुझेको हुनुपर्छ। यी सांसारिक चिजहरूको मूल्य अनिश्चित छ र यसले दिने सुख पनि छोटो समयको लागि रहन्छ, तर स्वर्गीय ज्ञानको मूल्य अतुलनीय छ र यसबाट हामीले प्राप्त गरेको आनन्द दीर्घकालीन हुन्छ।
त्यसकारण यस पृथ्वीमा हाम्रो जीवनको लागि परमेश्वरलाई हामीलाई दिनुभएको चिजहरूमा सन्तुष्ट हुनुहोस् र अनन्त चिजहरूको लागि परिश्रम गर्नुहोस्। परमेश्वरले आफ्नो बहुमूल्य आशीर्वाद त्यसलाई सुम्पनुहुनेछ जसले यसलाई मूल्यवान जान्छ र यसको लागि परिश्रम गर्छ। परमेश्वर बुद्धिको स्रोत हुनुहुन्छ र त्यो परमेश्वरीय ज्ञान प्राप्त गर्नु मानिसको लागि हँसी मजाक होइन। त्यसको लागि हामीले प्रभुसँग स्वास्थ्य सम्बन्ध राख्नु आवश्यक छ, जहाँ हामी प्रभुमा भरोसा गर्छौँ र उहाँलाई हाम्रो जीवनका अन्य चिजहरूभन्दा बढी माया गर्छौँ र यस संसारको सम्पत्तिभन्दा परमेश्वरीय स्वर्गीय चिजहरूलाई मूल्यवान ठान्छौँ। त्यसकारण हामी प्रभुलाई प्रार्थना गरौँ कि हामीलाई उहाँमाथि भरोसा र प्रेम गर्न मद्दत गर्नुहोस् र हामीलाई सही मार्गमा हिँड्न र उहाँलाई मनपर्न जीवन बिताउन बुद्धि दिनुहोस्। यसका लागि प्रभुले हामीलाई मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य र अनमोल वचनका लागि। प्रभु, साँच्ची नै हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँले दिनुभएको बुद्धि र समझको लागि। प्रभु, हामीलाई यी दिनहरूमा र आगामी दिनहरूमा आफ्नो बुद्धिमाथि भरोसा गरेर आफ्नो ज्ञान कमाउन प्रभु हामीलाई त्यस्तो हुन नदिनुहोस्। तर प्रभु तपाईँले हामीलाई त्यो स्वर्गीय बुद्धिले भर्नुहोस् ताकि प्रभु हाम्रो जीवन तपाईँको इच्छाअनुसारको हुन सकोस्। अगाडिको दिनहरू पनि प्रभु र आजको दिन पनि म तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो एकमात्रै उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।